नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा म तपाईँलाई विशेष गरी तपाईँको राशि अनुसारको रुद्राक्ष धारणसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। साथीहरू, पक्कै पनि तपाईँले रुद्राक्ष देख्नुभएको छ, रुद्राक्षको महिमाबारे सुन्नुभएको छ र कतिपय साथीहरूले पक्कै पनि रुद्राक्षलाई धारण पनि गर्नुभएको हुनसक्छ। त्यसो त यदि तपाईँले धारण गर्नुभएको रुद्राक्ष तपाईँको राशि अनुसार र तपाईँले गर्ने पेसा व्यवसाय अनुसार म्याच गरेको खण्डमा चाहिँ तपाईँको जीवनमा तपाईँले बहुत उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसो त रुद्राक्षभित्र एउटा यस्तो अद्वितीय क्षमता हुन्छ, जुन अद्वितीय क्षमताको कारणले गर्दा तपाईँ हाम्रो व्यक्तित्व विकासका लागि पनि सहयोग गर्छ। र अर्को कुरा, रुद्राक्षमा भगवान शिवको पूर्ण चाहिँ आशीर्वाद रहने भएको कारणले गर्दाखेरि पनि तपाईँको जीवनमा भइपरि आउने कुनै पनि किसिमको समस्याबाट मुक्ति पाउनका लागि तपाईँलाई सहयोग गर्ने गर्छ। त्यसो त तपाईँले रुद्राक्ष धारण गर्नुभएको खण्डमा यदि तपाईँको खराब सपना आउने समस्या छ र तपाईमाथि अत्यन्त छिटो चाहिँ बाहिरी हावाहरूको चाहिँ प्रभाव पर्ने गर्छ र तपाईँ कसैको पनि सम्मोहन शक्तिमा तुरुन्तै फसिहाल्ने किसिमको चाहिँ अवस्था छ यदि भने पनि त्योबाट समेत तपाईँ जोगिन सक्नुहुन्छ। त्यसो त यदि तपाईँको मेष राशि हो यदि भने चाहिँ मेष राशिको चाहिँ स्वामी ग्रह मङ्गल ग्रह हो। त्यसैले मेष राशि हुनेहरूले चाहिँ तिनमुखी रुद्राक्ष धारण गरेको खण्डमा अत्यन्तै लाभ मिल्ने हुन्छ। त्यसै गरी वृष राशिको स्वामी ग्रह शुक्र हो र वृष राशिको जातकले 6 मुखी तथा 13 मुखी मध्ये एक रुद्राक्ष धारण गरेको खण्डमा चाहिँ बहुत लाभदायक मानिन्छ। त्यसै गरी मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हो। आफ्नो क्षमताको विकास गरेर चाहिँ पूर्ण रूपेण लाभ प्राप्त गर्नका लागि मिथुन राशि भएकाहरूले 4 मुखी वा 11 मुखी रुद्राक्षको धारण गर्नु चाहिँ अत्यन्त लाभदायक मानिन्छ। त्यसै गरी कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हो। कर्कट राशिका व्यक्तिले दुईमुखी रुद्राक्ष धारण गर्नु बेहद लाभदायक मानिन्छ। त्यसो त दुईमुखी रुद्राक्ष धारण गर्दाखेरि चाहिँ दाम्पत्य जीवनको सुखमा समेत वृद्धि गर्छ, किनकि दुईमुखी रुद्राक्षलाई अर्ध नारेश्वरको प्रतीक पनि मानिन्छ। सिंह राशिको स्वामी ग्रह सूर्य भएकाले सिंह राशि भएका जातकहरूले चाहिँ बाह्रमुखी रुद्राक्ष धारण गर्नुभएको खण्डमा अत्यन्त लाभदायक रहन्छ। त्यसो त बाह्रमुखी रुद्राक्षमा साक्षात् सूर्यदेवको वास रहने गर्छ। त्यसैगरी कन्या राशिको स्वामी ग्रह बुध ग्रह हो र कन्या राशिका जातकले 4 मुखी एवं 11 मुखी रुद्राक्ष धारण गर्नुभएको खण्डमा अत्यन्तै लाभ मिल्ने हुन्छ। त्यसैगरी तुला राशिको स्वामी ग्रह शुक्र हो र तुला राशिका जातकले 6 मुखी वा 13 मुखी रुद्राक्ष धारण गर्नु बेहद लाभदायक मानिन्छ। त्यसैगरी वृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह भएकाले वृश्चिक राशिका जातकले 3 मुखी रुद्राक्ष धारण गर्दा अत्यन्त लाभ मिल्ने हुन्छ। धनु राशिको स्वामी ग्रह बृहस्पति हो। धनु राशिको जातकले 5 मुखी रुद्राक्ष धारण गरेको खण्डमा बहुत लाभदायक रहन्छ। त्यसो त 5 मुखी रुद्राक्षमा कालाग्नि रुद्र शिवको वास हुने गर्छ र 5 मुखी रुद्राक्ष अत्यन्तै महत्त्वपूर्ण रुद्राक्ष मध्येको एउटा रुद्राक्ष मानिन्छ। तर तपाईँ हाम्रो गाउँघरमा चाहिँ सहजै हिसाबले उपलब्ध हुने भएकाले तपाईँ हामीले 5 मुखी रुद्राक्षलाई व्यवस्था गर्ने गर्छौँ। त्यसो त 5 मुखी रुद्राक्ष धनु राशिको व्यक्तिका लागि चाहिँ अत्यन्त शुभ फलदायक रहन्छ। त्यसै गरी यदि तपाईँको मकर राशि हो, मकर राशि छ भने चाहिँ मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्छ। मकर राशिको जातकले 7 मुखे वा 14 मुखे रुद्राक्ष धारण गर्नु अत्यन्त लाभदायक रहन्छ। त्यसै गरी कुम्भ राशिको स्वामी ग्रह पनि शनि भएकाले कुम्भ राशिको जातकले पनि 7 वा 14 मुखे रुद्राक्ष धारण गर्नु अत्यन्त लाभदायक रहन्छ। र त्यसै गरी तपाईँको मीन राशि हो यदि भने, तपाईँको राशि मीन राशि हो भने चाहिँ मीन राशिको स्वामी ग्रह बृहस्पति हुने भएकाले मीन राशिको जातकले 5 मुखे रुद्राक्ष धारण गर्दा अत्यन्त लाभदायक हुन्छ। त्यसो त सम्भव भएसम्म तपाईँले आफ्नो पेसा एवं राशि अनुसारको रुद्राक्ष धारण गर्न सक्नुभएको खण्डमा तपाईँको लागि अत्यन्त लाभ मिल्ने हुन्छ। पक्कै पनि साथीहरू, मैले आजको यो बसाइमा तपाईँलाई आफ्नो राशि अनुसारको रुद्राक्ष कुन राशिको व्यक्तिले कतिमुखे रुद्राक्ष धारण गर्ने भन्ने सन्दर्भमा जानकारी दिएँ। पक्कै पनि साथीहरू, मैले तपाईँलाई दिएको यो जानकारी यदि तपाईँलाई मन परेको खण्डमा पक्कै पनि तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा छ। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै साथीहरू, यदि तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ र आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि मेरो मोबाइल नम्बर रहेको छ 01021938017। यदि तपाईँ संसारको जुनसुकै मुलुकमा हुनुहुन्छ यदि भने पनि तपाईँ मलाई भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।